सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु, हाम्रो ओम मेगाश्री फर्मासिङ रहेको थियो आइपिओ, यसको चाहिँ रिजल्ट कहिले आउनेछ यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको थियो प्योर इनर्जी लिमिटेडले चाहिँ हाम्रो वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। यसको आइपिओको रिजल्ट कहिले आउनेछ यसको विषयमा म समग्र जानकारी दिनेछु भने कम्पनीको पनि के कस्तो रहेको छ अवस्था यसको विषयमा पनि सामान्यभन्दा सामान्य जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। हाम्रो चाहिँ ओम मेगाश्री फर्मासिङले चाहिँ लिमिटेडले चाहिँ आइपिओ बाँडफाँड चाहिँ कहिले गर्नेछ भन्ने विषयमा पनि म जानकारी दिनेछु। यसको विषयमा चाहिँ म हजुरहरूलाई चाहिँ यो कम्पनीको चाहिँ के कस्तो रहेको छ यसको अवस्थाको बारेमा थोरै जानकारी दिनेछु र त्यस पछाडि चाहिँ यसको डेट बाँडफाँडको मिति कहिले भएको छ यसको विषयमा जानकारी दिनेछु। कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ जारी पुँजीको चाहिँ 60 करोड रुपियाँ बराबरको चाहिँ 30%ले हुन आउने चाहिँ 18 करोड रुपियाँ बराबरको चाहिँ 18 लाख किता निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये पहिलो चरणमा चाहिँ 1,80,000 किता सेयर वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ भने त्यस्तै कम्पनीले चाहिँ आफ्नो कर्मचारीहरूको लागि चाहिँ 54,000 र सामूहिक लगानी कोषको लागि चाहिँ 90,000 किता निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस पनि अब कम्पनीले चाहिँ अब दोस्रो चरणमा बाँकी रहेको चाहिँ 14,76,000 रुपियाँ बराबरको चाहिँ 14,76,000 किता सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको छ, जुन चाहिँ अब आइपिओमा चाहिँ हामीले आवेदन दिइसकेको छौँ भने यसको चाहिँ फागुनको 27 गतेदेखि आइपिओमा निष्कासन गरेको हो भने सो कम्पनीमा चाहिँ चैत्रको 3 गतेसम्म आवेदन दिन सकिने थियो। यसको रह्यो कम्पनीमा चाहिँ अब नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त सम्पूर्ण सिआसमा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ तथा तिनको शाखाहरूबाट हजुरहरूले सबैभन्दा सजिलो त मेरो सेयरको मार्फत हजुरले आवेदन दिइसक्नुभयो होला। अब यसको कति किता आवेदन दिने भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 10 किताको लागि आवेदन दिनुपर्ने थियो। सोभन्दा बढी चाहिँ आवेदन दिइराख्न खासै उपयुक्त हुने छैन, किनभने अहिले चाहिँ हाम्रो लगानीकर्ता चाहिँ 20 लाख लगभग लगभग आइपिओ भर्ने पुगिसक्नु भएको छ। जम्मा यसमा चाहिँ अब आइपिओ बाँडफाँड प्रचलित धितोपत्र बाँडफाँडबाट चाहिँ निर्देशिका 2074 सम्बन्धी व्यवस्थापन अनुसार गरिने मागभन्दा बढी आवेदन परेको खण्डमा चाहिँ सेयरको चाहिँ गोला प्रथाबाट बाँडफाँड गरिनेछ। त्यसअनुसार चाहिँ 1,47,600 आवेदकले 10 किताको दरले हात पार्नेछ भने बाँकी रहेको साथीहरूलाई चाहिँ हात खाली रहने देखिन्छ। अब यसको कम्पनीको चाहिँ रेटिङ कस्तो रहेको छ भन्ने विषयमा नै जानकारी म दिनेछु, किनभने यसमा चाहिँ हामीले लगानी गर्दैछौँ। साधारणतया सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 भएको व्यवस्थापन बमोजिम कम्पनीको चाहिँ इग्रा रेटिङ गराउनु पर्ने भएकोले चाहिँ इग्रा रेटिङ नियमावली 2068 को नियम 3 बमोजिम चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त रेटिङ क्रेडिटेड संस्थाले चाहिँ केयर रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट चाहिँ रेटिङ प्रदान गरेको छ। केयर रेटिङ नेपालले चाहिँ कम्पनीलाई चाहिँ केआरएनपी BB- प्रदान गरेको छ भने यसको कम्पनीको चाहिँ वित्तीय दायित्व वहन गर्न सकेको क्षमता चाहिँ राम्रै रहने देखाउँछ, मध्यम जोखिम रहेको छ। क्रेडिट नेपालले चाहिँ 2081 चाहिँ माघ 10 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ प्रदान गरेको थियो। सो रेटिङको अवधि चाहिँ 1 वर्ष 2082 साल माघको 13 गतेसम्म चाहिँ रहनेछ। अब यो कम्पनी चाहिँ कस्तो रहेको छ ओम मेगाश्री भन्ने विषयमा जानकारी दिनेछु। ओम मेगाश्री कम्पनीले चाहिँ एन 2063 अन्तर्गत चाहिँ यस कम्पनीको चाहिँ स्थापना भएको हो। कम्पनीको चाहिँ रजिस्टर कार्यालय काठमाडौँमा रहेको छ, नयाँ बानेश्वरमा रहेको छ भने कार्यालयको गर्ने मुख्य काम स्थान पनि त्यही रहेको छ। कम्पनीले चाहिँ औषधि एन 2035 र औषधि दर्ता चाहिँ 2038 मा चाहिँ यसले 2072 असार 17 गते चाहिँ ओम मेगाश्रीलाई चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा चाहिँ औषधि व्यवस्थापन विभागबाट चाहिँ देवी स्थानमा चाहिँ 6 पर्वतमा चाहिँ औषधि उद्योग स्थापनाको लागि सिफारिस प्राप्त गरेको थियो। यो औषधि सेक्टरको पहिलो कम्पनी आइपिओमा चाहिँ आउन लागेको छ। यसको चाहिँ 2073 24 गते निर्णय अनुसार चाहिँ ओम मेगाश्री प्राइभेट लिमिटेडको संस्थागत नाम चाहिँ ओम मेगाश्री फर्मासिङ र ठेगाना संशोधन गरी उद्योग र स्थापनाका लागि चाहिँ चितवनमा कार्यालय थियो। ओम मेगाश्रीको चाहिँ 2073 साल जेठको 30 गते प्राइभेट रूपमा रजिस्टर कार्यालय दर्ता भएको छ। 2000 यसको चाहिँ कम्पनीको चाहिँ उद्देश्य के हो आइपिओ जारी गर्नुको भने कम्पनीको चाहिँ जारी गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ ऋण चुक्ता ऋण चाहिँ भुक्तानी उठाइएको रकम कम्पनीको चाहिँ वर्तमान ऋण भुक्तानी गर्न र प्रयोजनको लागि जसमा चाहिँ जसको चाहिँ दायित्व वित्तीय दायित्व कायम गर्दै कम्पनीले चाहिँ।
कम्पनीले चाहिँ वर्तमान ऋण भुक्तानी गर्ने प्रयोगको लागि रहेको छ। काम गर्ने कम्पनीको चाहिँ वित्तीय अवस्था सुधार गर्नेछ। व्यवस्थापन र विस्तृत रूपमा पुँजीको चाहिँ कम्पनी दायित्व विस्तार गर्न सहयोग गर्नेछ। यस कम्पनी सेक्टरको चाहिँ जुन औषधि सेक्टरको चाहिँ पहिलो कम्पनी रहेको छ ओमेगा श्री भने यसको चाहिँ अब हाम्रो चाहिँ राम्रै रहेको छ। सबै कुराहरू हेर्दाखेरि यसको ओपनिङ पनि राम्रै हुन्छ भन्ने देखिन्छ भने यसको चाहिँ अब ओमेगा श्रीको चाहिँ बाँडफाँडको चाहिँ आगामी साताभित्र हुने तयारी भएको छ। नेपाल प्रभु क्यापिटल अनुसार चाहिँ केही प्रक्रिया बाँकी रहेकोले चाहिँ मिति भने तय गरिएको छैन। सिडिएस क्लियरेन्सको अनुसार चाहिँ कम्पनीले चाहिँ आइपिओमा चाहिँ चैत्र 3 गतेदेखि आइतबार साँझ चाहिँ 19,85,633 जनाले आवेदन दिएको थिए, जसमा चाहिँ 2,36,59,120 किताको लागि आवेदन दिएको थियो भने यो आवेदक चाहिँ मागभन्दा 16.02 गुणा बढी हो। त्यसैले चाहिँ यसको कम्पनीको चाहिँ हात आइपिओ पर्ने एकदमै कम चान्स रहेको छ। अब यसको चाहिँ आइपिओ चाहिँ हामीलाई भाग्यकै भर पर्नुपर्ने देखिन्छ भने अब यसको चाहिँ आइपिओ चाहिँ लगभग लगभग हाम्रो सोमबार मङ्गलबारसम्ममा आइसक्ने देखिन्छ। अब अर्को रहेको छ हाम्रो चाहिँ प्योर इनर्जी लिमिटेडको चाहिँ आइपिओ चाहिँ कहिले आउँछ भन्ने विषयमा नि हजुरहरू वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ यसको चाहिँ आवेदन दिइसक्नु भएको छ। फरेन एम्प्लोइमेन्टको लागि यसले खुलाएको थियो भने प्योर इनर्जी लिमिटेडले चाहिँ फागुनको 20 गतेदेखि चाहिँ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। आइपिओमा चाहिँ अन्तिम दिन चैत्र 5 गते अन्तिम दिन रहेको थियो। कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। कम्पनीले चाहिँ जारी पुँजीको चाहिँ 80 करोड रुपियाँ बराबरको चाहिँ 2%ले अर्थात् चाहिँ 1 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ 100 रुपियाँ, यसमा पनि हामीले मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो। सो सेयरको लागि चाहिँ बाँके जिल्लामा स्थित बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्ने थिए। यसको साथै कम्पनीले चाहिँ जारी पुँजीको चाहिँ 18%ले अर्थात् 14,40,000 किता चाहिँ सर्वसाधारणलाई चाहिँ 10% अर्थात् 1,44,000 किता चाहिँ जुन हाम्रो वैदेशिक रोजगारमा रहनुहुने नेपालबाट श्रम स्वीकृति गरेर जानुभएको उहाँहरूले चाहिँ आवेदन दिन सक्नुहुने थियो भने अब कम्पनीले चाहिँ प्रबन्ध गरेको 10 मेगावाटको क्षमताको चाहिँ सौर्य बिपी विद्युत आयोजना ब्लक ए को चाहिँ कुल लागत चाहिँ 1 अर्ब 25 करोड 47 लाख रुपियाँ रहेको थियो भने अब यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ 44,000 किता सर्वसाधारण नेपाल सरकारबाट सम्बन्धित श्रम स्वीकृति गरिरहेको विदेशमा रहनुहुने साथीहरूले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्ने थियो। यसमा चाहिँ आइपिओमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्ने थियो भने आयोजना प्रभावित क्षेत्र बासिन्दाहरूको लागि अधिकतम 16,000 किताका लागि आवेदन दिन सक्ने थिए भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ अधिकतममा चाहिँ 7,200 किताका लागि आवेदन दिन सकिने थिए। आइपिओको लागि चाहिँ गराएको रेटिङ केयर रेटिङ नेपालले चाहिँ कम्पनी चाहिँ BB- BB+ इग्रा रेटिङ प्रदान गरेको थियो। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यसको चाहिँ अब प्योर इनर्जी लिमिटेडको पनि हाम्रो चाहिँ डाटा भेरिफिकेसनको कामहरू सकिसकेको छ। अब यसको चाहिँ अब चाँडै नै बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले चाहिँ जनाएअनुसार चाहिँ यसको चाहिँ चाँडै नै अब हाम्रो सोमबार मङ्गलबारभित्रमा चाहिँ प्योर इनर्जी लिमिटेडको पनि आइपिओको रिजल्ट फिक्स हुनेछ डेट भने त्यस अनुसारले नै अब मैले हजुरहरूलाई फेरि पनि जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद।